पनि बेला बेरिसे लागेको बेला पनि के भएको छ भन्दाखेरि वैशाखदेखि असार चाहिँ बढेको छ।
बढेकै छ।
किनभने धेरै मेकानिजमहरू छन् त त्यहाँ, जस्तै बजेटको कुराहरू आउँछन्, त्यसै गरी चाहिँ मोनिटरी पोलिसी कुराहरू छन्, त्यसपछि नीति नियमका कुराहरू छन्। ती सबै कुराहरू कहाँ आउँछ भन्दाखेरि वैशाखदेखि असारभित्रमा के गर्छ, आउँछ। र
सर्किट लाग्ने कम्पनीमा 15%, नेप्सेमा समग्रमा 8 नभए त्यो गरेर चाहिँ अफलाइन पनि विदेशमा भएका अथवा काम गर्नेलाई बेलुका राति पनि अर्डर राख्न पाइयो।
जस एउटा अनि त्यसपछि अफलाइन पनि त हामीले गऱ्यौँ, ट्रेड गर्ने अर्डर राख्ने बनायो। त्यसै गरी अर्को भनेको चाहिँ के अरे मार्जिन ट्रेडिङ होइन, जुन आज गएर हायर हाई बनाए जस्तो सबै के गर्छ भन्दा फेरि इन्ट्री गर्दैन त, गर्छन् नि। भनेपछि साइकोलोजी पार्टमा के छ, अलिकति विक छ। नत्र भने ओभरअल हेर्ने भने वैशाखदेखि असार जुन हामीले भनेको थियौँ, योचोटि चाहिँ जसरी पनि के गर्नुपर्छ, 3200 क्रस गर्नै पर्छ। फेरि पनि भन्दैछु म, अब कि बार 32 पारको सुरुको तपाईँले नारा लाउनुभयो, मैले भने वैशाखदेखि असार टेस्ट हो यो। यदि वैशाखदेखि असारसम्म गएन भने हामी फेरि के गर्छ भन्दाखेरि जसरी चाहिँ 2021देखि अहिलेसम्म, 2021देखि अहिलेसम्म चाहिँ हामी पेनिकै भएर बसेको छ नि त।
साइडवेज हुन्छ पुरै।
सबै इन्भेस्टर त जतिसुकै जे गरे पनि त पेनिकै छ नि त। 21 र अहिले 26 भने कति 5 वर्ष त कन्टिन्यू भइसक्यो।